के त जनादेश लिएर चुनाव गरेर देशको आजको यो समस्या समाधान हुन्छ, छुमन्तर हुन्छ?
नीति गलत छ। यो यही समय आजको जुन निर्वाचन आयोगले गर्दैछ यसले थप 5 वर्ष जनताहरू शोषण र पीडामा उत्पीडनमा पर्छन्। त्यसैले हामीले के भन्यौँ भने हामीसँग संसद यत्रो ठुलो छ, यो यसको घटाउँ। हामीसँग राष्ट्रिय सभा बाँकी छ नि त। मान्छेलाई एउटा भ्रम काङ्ग्रेस एमाले माओवादीले के तयार गरिदिए साथीहरूले भने हामीसँग संसद छैन भने दुई सदनात्मक संसद छ हामीसँग राष्ट्रिय सभा छ। राष्ट्रिय सभासँग कानुन निर्माण गर्ने अधिकार छ, संविधान संशोधन गर्ने अधिकार राष्ट्रिय सभासँग छ। एउटा विधेयक ल्याउँ, राष्ट्रिय सभालाई त्यो सम्पूर्ण अधिकार दिउँ। राष्ट्रिय सभा त छ त हामीसँग कहाँ संसदविहीनता छ र? प्रतिनिधि सभाको सभामुख हामीसँग हुनुहुन्छ, त्यो त विघटन भएको छैन नि। त्यसैले यो कानुन संशोधन गरौँ, संविधानमा संशोधन गरौँ। काङ्ग्रेस एमाले माओवादी अहिले नआएका राजनीतिक दलहरू, नागरिक समाज, किनकि यो देश सबैको हो। यहाँ काङ्ग्रेस पनि बस्न पाउँछ, एमाले पनि बस्न पाउँछ, काङ्ग्रेस एमाले विरोधी पनि बस्न पाउँछ। यो देश सुशीलाजीको पनि हो, यो केपीजीको पनि, यो सबैको देश हो, यो सबैको देश हो। त्यसैले सबैजना बसेर संविधान संशोधन गरौँ र त्यसको इन्डोर्समेन्ट चाहिँ राष्ट्रिय सभाबाट गरौँ। त्यसो गर्दाखेरि नयाँ संविधानमा संशोधन हुन्छ। यो संशोधित संविधानबाट निर्वाचन गर्यो भने सानो संसदको निर्माण गरौँ, राष्ट्रिय सभा विघटन गरिदिउँ, प्रदेश संरचनाहरू खारेज गरिदिउँ, स्थानीय निकायहरू, तपाईँ स्थानीय निकायहरू घटाउँ, यो यसको सङ्ख्या सानो पारिदिउँ, स्थानीय सरकार भन्छौँ हामी त्यसलाई, सानो सरकार बनाउँ, सङ्ख्या घटाएर गरौँ, होइन सकिन्छ सोझै राष्ट्रपतिको निर्वाचन गरौँ, होइन, र पूर्ण समानुपातिक तपाईँले संसद निर्माण गरौँ। त्यसो गर्दा गरिबले पनि चुनाव लड्न पाउँछ, अहिले धनीले मात्रै लड्न पाउने। त्यसैले यी कुराहरू संशोधन नगरिकन यदि हामीले अहिलेकै यही संविधान अन्तर्गत यसै गरी होइन 265वटा सांसदहरूको निर्वाचन गर्न थाल्यौँ भनेदेखि यसले स्वाभाविक रूपमा काङ्ग्रेस एमाले माओवादी नै आउने हुन्, किनकि उनीहरूको गाउँ गाउँमा कार्यकर्ता एज it is छन्, भोट उनीहरूले पाउँछन्। जेनजी मुभमेन्टको स्पिरिट समाप्त हुन्छ। यो देश फेरि 5 वर्षको लागि तिनै मान्छेहरूको हातमा जान्छ जो मान्छेहरूले तिनको अनुहार हेर्न चाहेका छैनन्, जो यो देशका विकास विरोधी मान्छेहरू उनकै क्याप्चरमा संसद जान्छ। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने आम नागरिकलाई, म काङ्ग्रेस एमाले माओवादी अथवा अहिलेका राजनीतिक दलहरू जो कुदेका छन् के के न पाउँछु भनेर, होइन, तिनले केही पनि पाउनेवाला छैनन्, साँडेको पछाडि लागेर केही पनि झर्नेवाला छैन। त्यसैले मेरो आग्रह त नागरिक समाजमा जनता जनार्दन, त्यो भगवान मैले मानेको भगवान जनता हो, त्यो जनतालाई मेरो आग्रह के छ भने तपाईँहरू गाउँ गाउँबाट यो आवाज उठाइदिनुहोस्, राष्ट्रिय सभाले संविधान संशोधन नगरिकन अब हुने निर्वाचनले तपाईँको समस्याको समाधान गर्दैन। यो समस्याको समाधान नगर्ने चुनावमा तपाईँ 9 अर्ब किन खर्च गर्नुहुन्छ? बरु त्यो 9 अर्बले त तपाईँ त्यो लट्ठामा जो मान्छे खोलो तर्छन् त्यो रिप्लेस गर्नुहोस् न, बरु त्यहाँ पो काम गर्ला त। बेकार यो समस्याको समाधानै नगर्ने चुनाव किन गर्नुहुन्छ तपाईँ? त्यसैले यो सरकारलाई केही काम गर्न दिउँ, भ्रष्टाचारका फाइलहरू खोलौँ, न्यायालयका फाइलहरू सबैको डिसिजन दिउँ र एक किसिमको माहौल तयार गरेर मात्रै संविधान संशोधन गरौँ, त्यसपछि मात्रै निर्वाचनमा जाउँ।